उसले आफ्नो नीति अनुसार नै 48वटा उद्योगहरू निजीकरण गर्यो। त्यसमा हाम्रो हिजो पनि विरोध थियो र अहिले पनि विरोध छ। बीपी कोइरालाले भन्नुहुन्थ्यो कम्युनिस्टहरूले देशको विकास गर्न सक्दैनन्, कम्युनिस्टहरूको समाजवाद गरिबी बाँड्ने समाजवाद हो भन्नुहुन्थ्यो। तर 51 सालमा नेकपा एमालेको सरकार बन्यो। हामीले राजनीतिक र आर्थिक रूपमा नयाँ बाटो अपनायौँ। बुढाबुढीहरूलाई सम्झने, असहायलाई सम्झने, पिछडिएका वर्गलाई सम्झने, सन्तुलित विकासका अवधारणा अनुसार आफ्नो गाउँ आफै बनाऊ, नौसाका अभियान भनेर सबै गाउँमा पैसा पठाउने काम एमाले सरकारले गर्यो। कम्युनिस्ट सरकार अत्यन्त लोकप्रिय र सफल भयो। यसबाट होइन, कम्युनिस्ट सरकार त गरिबी बाँड्ने होइन रहेछ, जनताको जीवनमा परिवर्तन ल्याउने शक्ति पो रहेछ भन्ने प्रमाणित भयो। यसरी लोक कल्याणकारी राज्यको अवधारणालाई नेपालमा एमाले नै सुरुवात गरेको कुरालाई कसैले पनि नकार्न सक्दैन। कम्युनिस्टहरूले 60 वर्षभन्दा माथिका बुढाबुढीलाई गोली हानेर मार्छन् भन्ने काङ्ग्रेसलाई वृद्ध भत्ताको कार्यक्रम ल्याएर जवाब दियो। त्यसपछि काङ्ग्रेसले यो कुरा उठाउने साहस गरेन। बरु त्यसका केही नेताहरूले, मन्त्रीहरूले, अर्थशास्त्रीहरूले बजेटलाई कनिका छरेको भनेर प्रतिक्रिया दिए पनि पछि बाध्य भएर काङ्ग्रेसले ती सबै कार्यक्रमलाई अपनायो। पछि 2072 र 74मा पनि केपी ओलीको सरकार बन्यो। हामीले त्यसबेला हवाई कल्पनामा होइन, राष्ट्रियता विकास र समृद्धिमा युगान्तकारी फड्को मार्यौँ। त्यसबेला हामीले गेम चेन्जर मात्र होइन, युगान्तकारी काम गरेका छौँ। एउटा कुरा के स्थापित भयो भने हामीले लिएको आर्थिक नीति, विकास नीति बिल्कुल ठिक थियो। यस बीचमा नेपाली काङ्ग्रेससँग हाम्रो आर्थिक नीतिहरूसँग सैद्धान्तिक असहमतिहरू धेरै रहे। कम्तीमा पनि यो बजेट काङ्ग्रेसको नीति अनुसार आएको भए सरकारको नेतृत्व गरेको नेपाली काङ्ग्रेसको नीति नै यही हो भन्न सकिन्थ्यो। हाम्रो असहमतिका कुराहरू राख्न सकिन्थ्यो, किनभने हाम्रो सिधा प्रतिस्पर्धा काङ्ग्रेससँग नै हो। म त भन्छु यो बजेटमा नेपाली काङ्ग्रेस सम्पूर्ण रूपले पराजित भएको छ। यो बजेट अर्थतन्त्रका मूल्य र मान्यताहरूका खिलाफमा लुट खसोटको उद्देश्य बोकेर आएको छ। यसमा काङ्ग्रेस साँची बनेको छ। यो दुःखद कुरा हो। 2051 सालमा नेकपा एमालेको सरकारले मासिक 100बाट सुरु गरेको वृद्ध भत्ता 4000 पुर्यायो। म यहाँ यो वृद्ध भत्ताको थोरै कुरा गरेर लागिरहेको छु। पछिल्लो समय 70 वर्षमाथिका वृद्धहरूलाई दिँदै आएको यो भत्ता प्राकृतिक न्यायको दृष्टिकोणले सही थियो, तर यो सरकारले चुनावमुखी र भोट बटुल्ने हिसाबले सामाजिक सुरक्षा भत्ता पाउने उमेर घटाएर 68 वर्ष बढाएको छ। मेरो विचारमा यसरी सामाजिक सुरक्षा भत्ता पाउने व्यक्तिहरूको उमेर घटाउँदै जाने कुराले आम वृद्धहरूमाथि वास्तविक न्याय गर्दैन। बरु यसले नेपाली जनताको सरदर आयु बढ्दै गएको अवस्थामा छिट्टै बुढ्यौलीतिर तर्फ गइएछ कि भनेर नकारात्मक मनोवैज्ञानिक असर मात्र पार्दछ। किनभने यो भत्ता निर्वाह भत्ता होइन, ज्येष्ठ नागरिकलाई राज्यले दिएको सम्मान हो। यो बजेट अहिलेको आर्थिक चुनौतीको सामना कसरी गर्ने भनेर त्यसतर्फ केन्द्रित देखिँदैन। यसले त्यसबारेमा कुनै योजना अगाडि सारेको छैन। बरु यसले त कर्णालीदेखि कोशीसम्मका नदीलाई जोड्ने बहुउद्देश्य पूर्व पश्चिम सिँचाइ प्रणालीको हावादारी कुरा लिएर आएको छ। यो 2274 बुँदामा तपाईँ देख्न सक्नुहुन्छ, झन्डै 600-700 किलोमिटर। अहिले त्यसबारेमा सम्भाव्यता अध्ययन गर्ने समयसम्म पनि होइन, बरु चुनावपछि जनताको अभिमत लिएको सरकारले यो गर्न सक्थ्यो। तपाईँ बुँदा नम्बर 104मा हेर्नुहोस्, थप स्थानीय 300 स्थानीय तहका 5 लाख परिवारलाई जग्गा दिने प्रमाणपत्र वितरण गर्ने भनेको रहेछ। कसलाई किन 300 स्थानीय तह मात्र बनिएको? सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई देशैभरि जग्गा दिने प्रमाणपत्र वितरण गर्न सकिँदैन। एमालेको सरकारले बनाएको भूमि व्यवस्थापन आयोगले ठिक्क तयारी अवस्थामा राखेका काम पनि गर्न नसक्ने यो कस्तो सरकार हो? बुँदा नम्बर 18मा छ, मौलिक हक अन्तर्गत संविधानको धारा 40 र 40को 5 र 6मा भूमिहीन दलितलाई कानुन बमोजिम एकपटक जमिन उपलब्ध गराउने भनिएको छ। त्यसै गरी आवासविहीन दलितलाई कानुन बमोजिम बसोबासको व्यवस्था गर्नुपर्ने भनिएकोमा कानुन त 2 वर्षभित्र यो समस्या समाधान गर्नुपर्नेमा यो बजेटमा उल्लेख भए अनुसार त यसको लागि भूमिहीन दलितले अझै 3 वर्ष पर्खिनु पर्ने भयो। या त्यही क्षेत्रको प्रतिनिधित्व गर्ने मान्यज्यूहरू पनि हुनुहुन्छ, मैले उहाँहरूले कुरा उठाएको छु, सुनिनँ। चालु आर्थिक वर्षमा 5.8% आर्थिक वृद्धि दरको अनुमान गर्ने सरकारले आगामी वर्ष 8%को आर्थिक वृद्धिको लक्ष्य राख्नु हास्यास्पद विषय नै हो।
18 खर्ब कुल ग्राहस्थ आयको 8% भनेको कति हो? मन्त्रीज्यूले हिसाब निकाल्नु भएकै होला। मैले यसमा एउटा स्मरण गरेँ, यही रोस्टममा उभिएर एकजना मान्यज्यूले गत सरकारले चाहिँ 6% 7% आर्थिक वृद्धि दरको कुरा गर्दाखेरि त्यो 7% आर्थिक वृद्धि भयो भने म राजनीतिबाटै छोडिदिन्छु भनेर यहाँबाट घोषणा गर्ने मान्यज्यू यी नै हुनुहुन्छ। आज त मैले केही सुनिनँ यो 8%को बारेमा त। तपाईँले बुँदा नम्बर 18 ङ पढ्नुभयो भने तपाईँलाई बडो बडो आनन्द आउनेछ, किनभने वार्षिक 8 लाख नेपालीलाई जादुमय हिसाबले गरिबीको रेखाबाट माथि उठाउने कुरा गरिएको छ। नेपालमा गरिबीको रेखा पनि कति छन्, त्यसको हिसाब किताब के छ, यहाँ भनिएको छैन। यो स्वास्थ्य बिमाको बिमा सामुदायिक र सरकारी अस्पतालबाट मात्र दिने कुरा ठिकै जस्तो लागेको थियो। पछि फेरि त्यही मुद्दामा मैले देखेँ बिमा कम्पनी मार्फत सञ्चालन गर्ने भनेर निजीकरण पनि गर्न खोजिएको छ। यो तपाईँ 151 बुँदामा देख्नुहुन्छ, त्यहाँ आफै विरोधाभास कुरा लेखिएको छ। अहिलेसम्मको पुँजीगत खर्च 33% मात्र भएको अवस्थामा 2 महिनाभित्रै 80% पुग्छ भनेर आधारहीन तर्क दिएको छ। बाँझो जग्गा हराभरा बनाउने भनिएको छ, यसले किसान पेन्सन कार्यक्रम सुरु गर्ने भनिएको छ, लगायतका धेरै कुराहरू छन्। नेपालमा 1 करोड 50 लाख किसानहरूलाई यसले सम्बोधन गर्छ कि गर्दैन? आयकर 37%ले वृद्धि गर्ने भनिएको छ, यसको आधार के हो? यहाँ त सबैतर्फ म त छुट कर त छुट दिएको देख्छु। अर्को एउटा रमाइलो कुरो छ, त्रिभुवन विश्वविद्यालयलाई अनुसन्धान केन्द्र सेन्टर अफ एक्सलेन्स बनाउने भनिएको रहेछ। बहुत राम्रो कुरा हो, तर व्यवहारमा के छ? सत्ता गठबन्धनकै भातृ सङ्गठन नेवी सङ्घले कति महिनादेखि ताला लगाएर राखेको छ भिसीको कार्यालय? यसमा त पहिले आफ्नो भातृ सङ्गठनलाई भिसीको कार्यालयमा लगाएको ताला खोलेर त्रिवीलाई सेन्टर अफ एक्सलेन्स बनाउने वातावरण बनाउन आह्वान गरेको भए म धन्यवाद नै दिन्थेँ। यो सरकार वैदेशिक लगानी प्रवर्धनमा बढी आशावादी भएको देखिन्छ। यो 5 महिनापछि बिदा हुने सरकारलाई कुन विदेशी लगानीकर्ताले पत्याउला र कुनै नयाँ उद्योग खोल्ने अवसर होला? यो बजेट कार्यक्रममा गम्भीर समस्या छ। कार्यान्वयनमा चालु वर्षमा 10-11 महिनामा 33%मा पुँजीगत खर्च भएको भने आगामी 8 वर्षको लागि बजेट खर्च गर्ने समय नै कहाँ छ र यो बजेट लागू हुन्छ? श्रावणदेखि भाद्रसम्म यो बजेट कार्यान्वयन गर्न कुनै कार्यविधि नै बनेको हुँदैन। धन्यवाद।